पार्टीका स्थायी कमिटी सदस्य कमरेड हेमन्त प्रकाश ओली, पार्टी विज्ञान कमरेडहरू, टिममा सहभागी कमरेडहरू अनि अर्धकाँचीका टिममा सहभागी कमरेडहरू, उपस्थित आदरणीय जनसमुदायहरू, हामीले अहिले जनसम्बन्ध अभियान देशका 4 स्थानबाट सुरु गरेका छौँ। पूर्वको 2 स्थान पाँचथरको चियो भन्ज्याङ र झापाको भित्तामोड काँक्रेभित्ताबाट र पश्चिमको गड्डा चौकी र कञ्चनपुरको गड्डा चौकी र बैतडीको जोलाघाटबाट गरेर हामीले झन्डै 57 जिल्लामा हाम्रो केन्द्रीय टोली पुग्नेछ। हाम्रो टोली बैतडीको जोलाघाटबाट चैत्र 4 गते सुरु गरेर बैतडी, डडेलधुरा, डोटी, अछाम, दैलेख, सुर्खेत, सल्यान, दाङ, प्युठान हुँदै आज हामी अर्धखाँचीमा पुगेका छौँ। हामीले यो अभियान 3वटा पार्टीको विशेष एकता महाधिवेशनपछि सञ्चालन गरेका छौँ। 3वटा क्रान्तिकारी पार्टीहरू नेकपा क्रान्तिकारी माओवादी जसको नेतृत्व कमरेड मोहन वैद्यले गर्नुभएको थियो र नेकपा मसाल जसको नेतृत्व सन्दबहादुर नेपालीले गर्नुभएको थियो, नेकपा बहुमत जसको नेतृत्व सुदर्शन कामरेडले हेमन्त प्रकाश ओलीले गर्नुभएको थियो। 3वटा पार्टीको एकता महाधिवेशनपछि क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण भएको छ र यो कम्युनिस्ट पार्टीले देशभरि देशका जिल्ला स्तरमा 77 जिल्लामा र केन्द्रीय टोलीले 56 जिल्लामा हामीले चाहिँ यो अभियान सञ्चालन गरेका छौँ। यहाँहरूलाई थाहा छ, अब तपाईँहरूले चुनावको बेला आजभन्दा 3 वर्ष पहिले भएको चुनावको बेला कसैले रुखमा भोट दिनुभयो होला, कसैले सूर्यमा भोट दिनुभयो होला, कसैले गोलाकारभित्रको हाँसी हतौडामा भोट दिनुभयो होला, कसैले गिलासमा भोट दिनुभयो होला। तपाईँहरूलाई के लाग्यो होला भने यी पार्टी भनेका हाम्रै पार्टी हुन् भनेर तपाईँहरू भोट दिनुभयो, प्रचारमा हिँड्नुभयो, अहिले पनि कतिपय कमिटीमा तपाईँहरू हुनुभयो। तर ती पार्टीहरू तपाईँको हुन् कि होइनन्, मैले त्यसको बारेमा तपाईँलाई थोरै अनुरोध गर्न चाहन्छु। केही महिना पहिले नेकपा एमालेलाई मिनबहादुर गुरुङ भन्ने व्यापारीले 10 रोपनी जग्गा दान दिए। त्यो यहाँ रतनमाराको जग्गा होइन, त्यो काठमाडौँको जग्गा दिए। अर्धखाँचीको जग्गा होइन, काठमाडौँको जग्गा दियो। त्यसको मूल्य भनेको 128 करोड हुन्छ। 128 करोड हुन्छ त्यसको मूल्य भनेको। 1 अर्ब 28 करोड रुपियाँ त्यसको मूल्य हुन्छ। त्यति मात्र होइन, उसले जग्गा त दियो दियो, एमालेको पार्टी अफिस पनि मैले बनाइदिन्छु, एमालेका अरू मान्छेहरूले 1 रुपियाँ पनि दिनु पर्दैन भनेर उसले ठेक्का लिइसकेको छ। अनि नेपाल सरकारको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उसले त्यत्तिकै दिएको छैन। मिनबहादुर गुरुङलाई सरकारले कैयौँ अदालतले केही मुद्दामा 3 वर्ष जेल, कतिपय मुद्दामा 5 वर्ष जेल तोकेको छ। अहिले उसको मुद्दा सर्वोच्च अदालतमा छ। सरकारवादी मुद्दा हो, सरकारले नै उसलाई मुद्दा लाउने, सरकारको प्रमुख मान्छेले उसैबाट तान्ने। एमाले तपाईँहरूको पार्टी हो? एमाले तपाईँहरूको पार्टी होइन, एमाले मिनबहादुर गुरुङको पार्टी हो। एमाले भनेको मिनबहादुर गुरुङ जस्ता मान्छेहरूको पार्टी हो। पहिलेको एमाले होइन, मदन भण्डारीको एमाले होइन, मनमोहन अधिकारीको एमाले होइन, पुष्पलालको एमाले होइन, यो भनेको केपी ओलीको एमाले हो, मिनबहादुर गुरुङको एमाले हो। त्यति मात्र होइन, तपाईँहरूले कैयौँ मान्छेहरूले काङ्ग्रेसको कुरा गरौँ, काङ्ग्रेसको एउटा अरबपति छ विनोद चौधरी। काङ्ग्रेसको विनोद चौधरी उसले चाहिँ अहिले के भन्छ, टिकट पनि किन्ने, चुनावमा पनि भोट पनि किन्ने। मिनबहादुर चौधरीले के गर्यो? काङ्ग्रेसलाई सहयोग गर्यो। काङ्ग्रेस शेरबहादुर देउवाको काङ्ग्रेस र विनोद चौधरी काङ्ग्रेस भयो। यो विधिको काङ्ग्रेस रहेन, यो गणेशमानको काङ्ग्रेस रहेन। तपाईँ भ्रमित रहनुहोस्। त्यसो भए मैले भन्न खोजेको कुरा के हो भने अब पार्टीहरू दलालको पन्जामा गएका छन्। पार्टीका नेताहरूलाई दलालहरूले खरिद गरेका छन्, उनीहरूको त्यसमा लगानी छ। भोट चाहिन्छ तपाईँहरूको जरुर रूपमा। एमालेको ले पनि भोट माग्यो, काङ्ग्रेसले पनि भोट माग्यो।
यता हेलो हेलो।
त्यति मात्र होइन, जनताका लागि लडेको भन्ने प्रचण्ड, तपाईँहरूलाई म एउटा मात्र उदाहरण दिन्छु। केही दिन पहिले, केही महिना पहिले अजय सुमार्गी भन्ने मान्छेको खाता नेपाल राष्ट्र ब्याङ्कले बन्द गरिदियो। नेपाल राष्ट्र ब्याङ्कले बन्द गरिदियो। किन गर्यो भन्नुहुन्छ भने उसले उसको चाहिँ स्रोत नखुलेको सम्पत्ति उसको खातामा देखियो। स्रोत नखुलेको सम्पत्तिको स्रोत खुलेन। नेपाल राष्ट्र ब्याङ्कले के गर्यो भन्नुहुन्छ भने त्यसको चाहिँ रोक्का गरिदियो। सिसी क्यामेराको तार काट्ने मुसो एउटा अर्थमन्त्री थियो जसको नाम हो जनार्दन शर्मा। उसले निर्णय गरेर के गर्यो भने उसको स्रोत नखुलेको सम्पत्ति खुला गर्ने निर्णय गर्यो, फुकुवा गरिदियो। अजय सुमार्गीको विदेशबाट आएको स्रोत नखुलेको सम्पत्ति उसले फुक्का गरिदियो, खुला गरिदियो। अब गोलाकारभित्रको आशिर हप्तामा गोलाकारभित्रको चुनाव चिन्ह ल्याउने माओवादी केन्द्र जनताको रहेन, त्यो पनि के भयो भने दलालहरूको पार्टी। अब नेपालमा पार्टीहरू दलालको मुठीमा परेका छन्। त्यो भयो केन्द्रको कुरा। अब मैले गाउँको कुरा गर्छु। यहाँ तपाईँहरूले महिला पालिकाले प्रदेशले योजना दियो भने उपभोक्ता समिति बनाइन्छ। उपभोक्ता समितिमा अरू स्वतन्त्र मान्छेले बस्न पाउँदैन। जसको वडा अध्यक्ष छ, जसको मेयर छ, जसको प्रदेशको मन्त्री छ, उसले मात्र उपभोक्ता समितिमा बस्न पाउँछ। स्कुलका अध्यक्ष समितिमा जनताले बस्न पाउँदैन। सामुदायिक वनको अध्यक्षमा समितिमा अध्यक्षमा जनताले बस्न पाउँदैन। उपभोक्ता समितिमा जनताले बस्न पाउँदैन। उनीहरूले के भन्छन् भने जसको पार्टीले जितेको छ उसको पार्टीको सदस्यले मात्रै बस्न पाइन्छ। यो देशको सम्पत्ति काङ्ग्रेस एमाले माओवादीको भगवती हो, यिनीहरूको पैतृक सम्पत्ति हो। यो देशको सम्पत्ति जनताको सम्पत्ति हो। त्यसैले हामी के भन्न चाहन्छौँ भने अहिले जो प्रकारको यिनीहरूले लुट धन्दा सुरु गरेका छन्, लुट धन्दा सञ्चालन गरेका छन्, यो लुटका विरुद्धको यो अभियान हो। त्यति मात्र होइन, तपाईँहरूले पहिले के हुन्थ्यो, गाउँमा आवश्यकताका आधारमा योजना पर्थे। अब अहिले तपाईँहरूले योजना माग्न जानुभयो प्रदेशमा 10,000 10 लाखको योजना तपाईँको गाउँमा पार्ने हो भने 2 लाख रुपियाँ पहिले मन्त्रीलाई दिनुपर्छ, मेयरलाई दिनुपर्छ, केन्द्रको मन्त्री सचिवलाई दिनुपर्छ। योजना जसले खरिद गर्न सक्यो उसको ठाउँमा योजना पर्छ, जनताको ठाउँमा योजना पर्दैन। अब यही हो लोकतन्त्र, यही हो जनताको शासन। त्यसकारण हामी के भन्छौँ भने यो लोकतन्त्र जनताको लोकतन्त्र होइन, यो लोकतन्त्र विनोद चौधरीको लोकतन्त्र हो, अजय सुमार्गीको लोकतन्त्र हो, यो मिनबहादुर गुरुङको लोकतन्त्र हो, तपाईँ हामीको लोकतन्त्र होइन। यति मात्र होइन, हामीले साना व्यापार गरेका छौँ, यहाँ सानो सानो गाडी चलाउँछौँ, साना साना पसल गरेका छौँ, खुद्रा पसल गरेका छौँ। हामीले ब्याङ्कमा लोन माग्यौँ भने के गर्छ ब्याङ्कले? हामीले घर जग्गा गाडी धितो राख्छौँ, 1 करोडको सम्पत्ति धितो राख्यौँ भने ब्याङ्कको जी हजुरी गर्यौँ भने हामीलाई 10 लाख रुपियाँ ऋण दिन्छ। दिँदाखेरि 8% 10% ब्याज भन्छ, अन्तिम असुल गर्दाखेरि 25% असुल गर्छ। हामीले 1 करोडको सम्पत्ति धितो राख्यौँ, हामीलाई 10 लाख रुपियाँ ऋण दिन्छ। एक ग्रेडका ठेकदारहरूलाई उनीहरूलाई 1 करोड रुपियाँ उनीहरूले धितो राख्यो भने 5 करोड रुपियाँ उनीहरूलाई ऋण दिन्छ। किन दिन्छ? गुडविलका आधारमा हामीले ऋण दियौँ भन्छ ब्याङ्कले। त्यसकारण के हो भने यो व्यवस्था साना किसान, साना व्यापारी, मजदुरको व्यवस्था होइन, त्यही एक ग्रेडका ठेकदारहरू, दलालहरूको व्यवस्था हो। त्यसले हामी के भन्न चाहन्छौँ भने यो व्यवस्थामा जनताको मुक्ति हुँदैन, किसान मजदुरको व्यवस्था। त्यो भनेको के हो भने तपाईँहरूले यो व्यवस्था परिवर्तन नभएसम्म वास्तवमै हामीले अगाडि बढाउन सक्दैनौँ। थोरै कुरा गरेँ, जब 1 करोडको धितो राख्नेले 5 करोड ऋण पाउनेको जीवनस्तर माथि होला कि 10 लाख रुपियाँ पाउने ऋण पाउनेको जीवनस्तर माथि होला? स्वाभाविक छ, जसले 10 करोडको चौलाखेलको व्यापार गर्न पायो उसको हाई लेभल हुन्छ, जसले 10 लाखको गर्न पायो त्यो प्राप्त हुँदैन। त्यति मात्र होइन, अहिले सहकारीका नाममा ठगी धन्दा सुरु भएको छ। हामीले के भन्यौँ? व्यवस्था होइन व्यक्ति बदलाउँ भन्यो। जनताले के भन्यो? हो त नि, व्यक्ति बदलाउँ भने घन्टीमा भोट दिए, व्यक्ति त बदले। काङ्ग्रेस एमाले मागेको ठाउँमा घन्टीवाला रविलाई लिएर आए, व्यक्ति त बदले नि जनताले। गृहमन्त्री पनि भयो, उप प्रधानमन्त्री भयो, तर ऊ के देखियो भने सहकारी ठग देखियो। मिटर देशभरिका सहकारीबाट पैसा, जनताको पैसा निकालेर ठगी धन्दा चलाएको, उसले मात्र गरेको छैन। इच्छाराम तामाङ भनेको एमालेको माननीय हो, अहिले ऊ जेलमा छ ठगी धन्दामा। दिपेश पुन भन्ने उपराष्ट्रपति नन्दकिशोर पुनको छोरा हो, ऊ जेलमा छ, ठगी सहकारी ठगी धन्दामा ऊ जेलमा छ। अब भन्नुहोस्, हाम्रो सम्पत्ति जनताले नखाएर आफ्नो बच्चाहरूको घाँस काटेर सहकारीमा मर्दा पर्दा बिराम पर्दा जम्मा गरेको सम्पत्ति यो सरकारले सुनिश्चित गर्न सकेन, फिर्ता गर्न सकेन, फिर्ता गर्न सकेन। अब तपाईँ भन्नुहोस्, ठुला पार्टीको काम के हो? हामीलाई के भन्छन् भने यी साना पार्टीवालाले केही गर्दैनन्, ठुला पार्टी हात्ती पार्टी हो भन्नेहरूले जनताको सम्पत्तिको सुरक्षा गर्न सकेनन्, जनताको बचत फिर्ता गराउन सकेनन्। तिनीहरूको काम के हो? जनताको लागि तिनीहरूले के काम गरे? त्यसकारण हामीले के भन्छौँ भने त्यति मात्र होइन, मिटर ब्याजीको धन्दा सञ्चालन गरेका छन्, लघु वित्तका धन्दा लुट सञ्चालन गरेका छन्। को छन् सहकारीका संस्थाका सञ्चालक? लघु वित्तका सञ्चालक को छन्? मिटर ब्याजीका नेता को छन्? काङ्ग्रेस एमाले माओवादी केन्द्रकै नेताहरू छन्। अहिले एक दिनमा 19 जना मान्छेले आत्महत्या गर्छ, एक दिनमा 19 जना मान्छेले आत्महत्या गर्छ। के का कारणले? उनीहरूको चाहिँ आर्थिक बर्बादीका कारणले। मिटर ब्याजीबाट ठगिएका छन्, सहकारीबाट ठगिएका छन्, ब्याङ्कबाट ठगिएका छन्। न्यायका लागि अदालत जान्छन्, न्यायका लागि प्रहरी कहाँ जान्छन्, न्यायका लागि मेयर कहाँ जान्छन्, जनप्रतिनिधि कहाँ जान्छन्, कसैबाट न्याय पाउँदैन। न्याय नपाएपछि उनीहरूले आत्महत्या गरेका छन्। यो भनेको के हो भने, यो भनेको यो व्यवस्थाले मारेको, दलाल व्यवस्थाले एक दिनमा 19 जना मान्छेलाई मार्न बाध्य गरेको छ। पहिले के भन्थे? माओवादीले जनयुद्ध गर्यो, माओवादीको जनयुद्धको बेला 17,000 मान्छे मर्यो भने मरे, त्यसमा कुनै विवाद छैन। तर अब अहिले एक दिनमा 19 जना मान्छे आत्महत्या गरेर बाध्य बनाउनेको यही दलाल व्यवस्था हो। एक वर्षमा करिब 7,000 मान्छेले चाहिँ आत्महत्या गर्छ। 10 वर्षको हिसाब गर्नुहुन्छ भने 10 वर्षमा 70,000 मान्छेले आत्महत्या गर्दैछन्। हाम्रा कारणले होइन, हाम्रा कारणले होइन, काङ्ग्रेस एमाले माओवादीका कारणले गर्दैछन्, दलाल व्यवस्थाका कारणले मान्छेहरू मर्दैछन्। अब हामीले आत्महत्या गर्ने होइन, यसका विरुद्ध लड्नका निमित्त हामीले जनसम्बन्ध अभियान सञ्चालन गरेका छौँ। मिटर ब्याजीका विरुद्ध, सहकारी ठगीका विरुद्ध, बैंकको लुटका विरुद्ध हामीले चाहिँ जनसम्बन्ध अभियान सुरु गरेका छौँ। तपाईँलाई म एउटा मात्र कुरा गर्छु, कृषि विकास बैंक भन्ने यहाँहरू नाम सुन्नुभयो होला। त्यो बैंक भनेको किसानको बाख्रा पाल्नका निमित्त, भैँसी पाल्नका निमित्त, कुखुरा पाल्नका निमित्त सौले ऋण दिने बैंक हो। त्यो बैंकले एक वर्षमा 63 करोड रुपियाँ मुनाफा गर्छ। नबिल बैंक भन्ने छ, त्यो बैंक भनेको विनोद चौधरीको बैंक हो। त्यसले एक वर्षमा 5 अर्ब 43 करोड रुपियाँ मुनाफा गर्छ। नबिल बैंकले कहाँबाट आउँछ त्यो पैसा? त्यो पैसा आउँछ कहाँबाट? नेपाल सरकारको मुख्य सचिवले महिनामा 85,000 रुपियाँ तलब खान्छ। नबिल बैंकका प्राइभेट बैंकका म्यानेजरहरूले एक महिनामा 8 लाख रुपियाँ, 5 लाख रुपियाँ तलब खान्छ। कहाँबाट खान्छ? हाम्रै धितो लिलाम गर्छन्, हाम्रै घर जग्गा लुट्छन्, त्यसबाट उनीहरू मुनाफा कमाउँछन्। अब तपाईँहरू यही चाहनुहुन्छ, यस्तै चाहनुहुन्छ भने हाम्रो भन्नु केही छैन। यो देशको तपाईँ विरोध गर्न चाहनुहुन्छ भने जनसम्बन्ध अभियानमा जोडिनुहोस्, क्रान्तिकारी कम्युनिस्ट पार्टीमा जोडिनुहोस्। हामी त्यही अनुरोध गर्नका निमित्त, यिनीहरूका भण्डाफोर गर्नका निमित्त, यिनीहरूको विरोध गर्नका निमित्त, आम जनतालाई सचेत गर्नका निमित्त हाम्रो अभियान हो। यहाँलाई थाहा छ, अब कैयौँ मान्छेहरू के भन्छन् भने यिनीहरूले चाहिँ फुटका कारणले चाहिँ कम्युनिस्ट आन्दोलन कमजोर भयो हामी भन्छन् कैयौँ मान्छेहरूले। केही मान्छेहरूले क्रान्तिकारीहरू हुँ भनेर भ्रम सिर्जना गरेका छन्। नेपालको क्रान्तिकारी आन्दोलन करिब मृत अवस्थामा नै छ थियो। यहाँले एउटा बाज भन्ने चरा सुन्नु भएको छ। बाज भन्ने चराको 80 वर्ष उसको उमेर हुन्छ, तर 40 वर्ष उसलाई पुग्यो भने उसका नङ्ग्रा, उसका पखेटाले र उसको चुचले काम गर्न छोड्छ। 40 वर्ष पुग्यो भने उसको चुच, उसका नङ्ग्रा र उसको पखेटाले काम गर्न छोड्छ, शिकार मार्न सक्दैन, करिब ऊ मर्छ। के उसले मर्न पर्छ? के त उसले पहाडको चट्टानमा गएर आफ्नो चुट ठोक्न पर्छ, आफ्ना पन्जा ठोक्न पर्छ, आफ्ना चुच, पुराना पन्जा, पुराना पखेटालाई फाल्न पर्छ। र उसले पहाडमा जान्छ, चुचहरू, पुराना नङ्ग्राहरू फाल्छ र नयाँ जीवन प्राप्त गर्छ र ऊ 80 वर्ष बाँच्छ। अहिले हामी क्रान्तिकारीहरू त्यही गरिरहेको छ। यहाँले सुन्नुभयो, मसालको चुनाव चिन्ह गिलास जनमोर्चाको, उसले अब किसान मार्ग सञ्चालन गर्दैन, वर्ग सङ्घर्ष सञ्चालन गर्दैन। उसले के गर्छ भने चुनावदेखि चुनावसम्म, चुनावदेखि चुनावसम्म 2051 सालदेखि चुनाव लड्न सुरु गरेको, अहिले पनि चुनावै लड्दैछ। क्रान्तिकारीहरूले आवश्यकता अनुसार चुनाव उपयोग गर्छन् र बहिष्कार पनि गर्छन्। तर उसले त्यति मात्र गरेन, उसले गण्डकी प्रदेशको कृष्ण थापा भन्ने आफ्नै पार्टीको माननीयले काङ्ग्रेसको मुख्यमन्त्रीलाई भोट नदिएका कारणले उसको सांसद पद खारिज गरिदियो। सांसद पद खारिज गरिदियो, क्रान्ति नगरेका कारणले होइन, काङ्ग्रेसको मान्छेलाई भोट नदिएका कारणले गर्दा। तपाईँहरूले यहाँ कैयौँ मसालका मान्छेहरूले रुखमा भोट दिनुभयो, हाँसी र हथौडामा भोट दिनुभयो, सूर्यमा भोट दिनुभयो, त्यही हो क्रान्ति। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अब मसाल क्रान्तिकारी रहेन, मसाल संसददेखि संसद, चुनावदेखि चुनाव, र उसले सरकार, उप प्रधानमन्त्री। हामी के भन्न चाहन्छौँ भने त्यसकारण हामी क्रान्तिकारीहरू आफ्नो पुराना चुचहरू, काम नलाग्ने पखेटाहरू, काम नलाग्ने पन्जाहरू फाल्न तयार छन्, तर प्रतिक्रियावादीहरूको आफ्नो वर्गको चाहिँ ऐद हुने काम हामी गर्न सक्दैनौँ। त्यसकारण माओवादी केन्द्रबाट पनि त्यही प्रकारका क्रान्तिकारीहरू, मसालबाट पनि त्यही प्रकारका क्रान्तिकारीहरू, नेकपा बहुमतबाट पनि त्यही प्रकारका क्रान्तिकारीहरू हामी मिलेर एउटा क्रान्तिकारी पार्टी बनाएका छौँ। त्यसकारण यहाँहरू सबैलाई हामी जनताको पक्षमा छौँ। अब अर्को कुरा, कैयौँ मान्छे के भन्दैछन् भने राजा आऊ देश बचाऊ, काङ्ग्रेस एमालेको भ्रष्ट नालागीपन, यिनीहरूले राज्यको कोषलाई बपौती बनाएका छन्। केन्द्रको न्यायाधीशदेखि लिएर विश्वविद्यालयका प्राध्यापकदेखि लिएर वडाका सदस्य, उपभोक्ता समिति, वनका उपभोक्ता समिति भागा लिएर खाएका छन्। जनता हाइउक्त छन्, तर यसको विकल्प राजा आऊ देश बचाऊ होइन। राजाले यदि बचाउँथ्यो भने त उसले आफ्नै छोर दाइलाई बचाउँथ्यो, आफ्नै भतिजालाई बचाउँथ्यो, उनीहरूलाई बचाउँथ्यो भने हामीलाई किन बचाउँछ र? उसले आफ्नो दाइलाई बचाउन सकेन, आफ्नो भतिजालाई, आफ्नो भाउजूलाई, आफ्नो परिवारलाई कसैलाई बचाउन सकेन। जसले आफ्नो परिवारलाई बचाउन सक्दैन उसले देश बचाउन सक्छ? विश्वव्यापी मान्यता के हो? राजाको जेठो छोरो राजा हुने हो। राजा महेन्द्रको जेठो छोरो को? वीरेन्द्र हो। वीरेन्द्र छ। वीरेन्द्रको जेठो छोरा को? दिपेन्द्र हो। दिपेन्द्र छ। दिपेन्द्र भएको भए, वीरेन्द्र भएको भए मान्छेले राजा मान्थ्यो होला, तर उनीहरू त छैनन्। काका, भतिजा, भाइ, छोरा, फुपू उनीहरूलाई राजा बनाउन मिल्दैन। राजतन्त्रको मान्यताका आधारमा पनि मिल्दैन।
विश्वव्यापी त्यति मात्र होइन, अब ज्ञानीलाई राजा बनाउने हो, ज्ञानेन्द्र शाहलाई भने त रुकुमकोलाई पनि राजा बनाउनु पर्यो, बझाङकोलाई बनाउनु पर्यो, मुस्ताङकोलाई बनाउनु पर्यो, सबै राजालाई पुनर्स्थापना गर्नु पर्यो नि। त्यति मात्र होइन, राजतन्त्र भनेको मुख्यौलीमा चल्ने व्यवस्था हो। मुख्यहरू जिम्मेवारहरूलाई पुनर्स्थापना गर्नु पर्यो, अनि कमलनी प्रथा गर्न पर्यो, छुवाछुतलाई पुनर्स्थापना गर्न पर्यो। अब यो सम्भव छ? यो सम्भव छैन। हामी अहिले मोबाइल प्रयोग गर्छौँ, हाम्रो मोबाइलले काम गरेन भने हामी कटवालेमा जाने कि हुलाकमा चिठी हाल्न जाने कि स्मार्टफोन ल्याउने? हामी त अहिले हामीसँग भएको फोनले काम गरेन भने त स्मार्टफोन ल्याउनु पर्यो नि त। हुलाकमा चिठी हाल्न त जाँदैनौँ, कटुवाले त हामीले बोलाउँदैनौँ। त्यसो भए हुनाले के हो भने अहिलेको अवस्थामा प्रतिगामीहरूको जो चलखल छ यो कुरा भेटिक छ, यसको हामीले भण्डाफोर गरेर जानुपर्छ। अब नेपालमा राजा चाहिँदैन, राजतन्त्र समाप्त भयो। हामीले त्यसकारण के हो भन्नुहुन्छ भने अहिलेकै कस्तो राजतन्त्र राजा राजतन्त्र ल्याउनेहरूले के गरे? काठमाडौँको कोटेश्वरमा पत्रकारलाई जिउँदै घरभित्र ताला लगाएर थुनेर बाहिरबाट आगो लगाइदिए। शासन आउनुभन्दा पहिले त यसो गरिरहेछन्, भोलि साँच्चीकै यिनीहरूको शासन आयो भने के हुन्छ? नयाँ पुस्तालाई थाहा छैन होला, तर व्यवहार त देखियो नि। त्यसकारण हामी के भन्न चाहन्छौँ भने यसरी चाहिँ राजतन्त्र पुनर्स्थापनाको पक्षमा देशका लागि आत्मघाती हो, त्यो सम्भव छैन। त्यति मात्र होइन, यदि कसैलाई राजा चाहिएको छ भने यहाँहरूले सुन्नु भएको छ, तिब्बतको दलाई लामा बौद्ध धर्मको गुरु हो। दलाई लामा बौद्ध धर्मको गुरु हो। कसैले ज्ञानेन्द्र शाहलाई विष्णुको अवतार मान्छन् भने भारतको आदित्यनाथ योगीले, नरेन्द्र मोदीले भारतमा लिएर राखेको हुन्छ। दलाई लामा भारतमा छ अहिले, हिमाचल प्रदेशमा उसलाई चाहिँ ससम्मान भारतले पालेर बसेको छ। ज्ञानेन्द्र विष्णुको अवतार पूजा गर्न यदि भारतलाई चाहेको हो, नरेन्द्र मोदीलाई चाहेको हो, आदित्यनाथलाई चाहेको हो, भारतमा लिएर राखेको छ। तर हामीलाई राजा चाहियो, नेपाली जनतालाई राजा चाहियो। त्यसकारण के हो भन्नुहुन्छ भने यसरी हामीले के हो यो प्रतिगामीतिर होइन, त्यसरी हामीले चाहिँ जान हुँदैन। र अब हामी के भन्न चाहन्छौँ भने यहाँहरूले अब कस्तो व्यवस्था हो त, जनगणतन्त्र व्यवस्था कस्तो हो? मैले थोरै कुरा गरेँ। हामी यो भन्न चाहन्छौँ, पहिले नगरपालिकाले, प्रदेशले, केन्द्रले किसानहरूलाई राम्रो व्यापार व्यवसाय गर्ने मान्छेलाई अनुदान दिन्छ, सहुलियत ऋण दिन्छ। तर वास्तविक व्यापार गर्ने मान्छे, वास्तविक किसानले त्यो पाउँदैन। त्यो कसले पाउँछ? दलालले पाउँछ। त्यो दलालले मिटर ब्याजमा लाउँछ, उनीहरूलाई 4% 7% ऋण दिन्छ। त्यही मान्छेले मिटर ब्याज लाएर 63, 60, 50% ब्याज वसुल गर्छ। हामी ती मान्छेहरूलाई कारवाही गर्ने व्यवस्थाका पक्षधर हौँ। हामी वास्तविक किसानको अनुदान दिने भनेको किसानलाई, मजदुरलाई, साना व्यापारीहरूलाई उनीहरूको जीवन स्तर माथि बढाउनका निमित्त हामी त्यो व्यवस्था ल्याउन चाहन्छौँ। हामी त्यस्तो प्रकारको जनताको गणतन्त्र ल्याउन चाहन्छौँ। त्यति मात्र होइन, यहाँहरूले चीन भन्ने देशको नाम सुन्नुभयो होला। चीनमा त्यहाँको प्रधानमन्त्री, त्यहाँको प्रधान सेनापति जुनसुकैले पनि भ्रष्टाचार गर्यो त्यहाँ फाँसी दिइन्छ, त्यहाँ फाँसी दिइन्छ। तर हाम्रो देशमा के गरिन्छ? हाम्रो देशमा तपाईँहरूले सुन्नुभयो होला, यो जिल्लाको माननीय टोपबहादुर रायमाझी भुटानी शरणार्थी काण्डमा अहिले जेलमा हुनुहुन्छ। टोपबहादुर रायमाझी अहिले जेलमा हुनुहुन्छ। तर त्यो टोपबहादुर रायमाझीले मात्रै गरेको होइन। त्यो काण्डमा अहिलेको अख्तियारको प्रमुख को गाडीमा 1 करोड रुपियाँ राखेको भनेर मान्छेले बयान दिएको छ। आरजीको पिएलाई पनि पैसा दिएको छ, केपी ओलीको साबुलाई पनि पैसा दिएको छ। टोपबहादुर रायमाझीले जेलमा जानुपर्ने, आरजीले परराष्ट्र मन्त्री हुनुपर्ने, केपी ओलीले प्रधानमन्त्री हुनुपर्ने। भ्रष्टाचारले यो देशमा कारवाही हुँदैन। बरु भ्रष्टाचार गर्यो भने परराष्ट्र मन्त्री बनाइन्छ, प्रधानमन्त्री बनाइन्छ, अख्तियारको प्रमुख बनाइन्छ। अख्तियारको काम के हो? अख्तियारको काम भनेको भ्रष्टाचारीलाई कारवाही गर्ने, जो आफै घुस खाने मान्छे, आफै भ्रष्टाचारी, उसको प्रमुख छ भने उसले कारवाही गर्छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने भ्रष्टाचारीलाई फाँसी मात्र होइन, कालो मुसो मात्र होइन, भ्रष्टाचारीहरूलाई फाँसी दिने व्यवस्था गरिनुपर्छ। जबसम्म लुटेराहरूको सम्पत्ति राष्ट्रियकरण गरिँदैन, जबसम्म जनताको भ्रष्टाचारीलाई कारवाही गरिँदैन, तबसम्म देश अगाडि बढ्न सक्दैन। यहाँलाई थाहा छ, केही महिना पहिले यहाँ पनि एउटा भ्रष्टाचार गरेको भन्ने सामान्य मान्छेलाई जनकारवाहीको स्वरूप पार्टीका साथी पार्टीले चाहिँ कालो मुसो लगाएछ। भ्रष्टाचारलाई के गर्नुपर्छ तपाईँहरूले भनिदिनु पर्यो। भ्रष्टाचारीलाई मन्त्री बनाउने हो कि माननीय बनाउने हो कि फुलमाला लाउने हो कि या कालो मुसो लाउने हो? हामीले कुरा के हो भने त्यो त हाम्रो लागि होइन, हामी त जनताका लागि गर्ने हो। तपाईँहरूलाई भ्रष्टाचार गरेको राम्रो लाग्छ, त्यसमा हाम्रो भन्नु केही छैन। जनतालाई लाग्नु पर्यो, बिचका दलाललाई होइन। यदि कसैले चाहिँ भ्रष्टाचार गर्छ भने उसलाई त सामाजिक बहिष्कार गर्नु पर्यो नि, कालो मुसो लाउनु पर्यो नि। उसलाई त त्यति मात्र होइन, मुद्दा त कारवाही त हुँदैन यो व्यवस्थाले, किनभने दलालहरूकै व्यवस्था छ, भ्रष्टाचारीकै व्यवस्था छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने कसैले पनि यो क्रान्तिकारी पार्टीहरूका सँग पौडी तोडी खोज्ने प्रयास कसैले नगर्नु। कसैले पनि राजनीतिक विषय हो, राजनीतिक विषयमा जनकारवाही गरेको उसमा कसैले मुद्दा दिने, सरकार र प्रहरीको आड, प्रशासन अदालतको आडमा कसैले पनि भ्रष्टाचारको ढाकछोप गर्ने, भ्रष्टाचारले संरक्षण गर्ने यदि कुरा चाहिँ त्यो भयो भने त्यसको प्रतिरोध हामीले गर्छौँ, पार्टीले त्यसको प्रतिरोध गर्छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अब भ्रष्टाचारका विरुद्ध हाम्रो पार्टी मात्र होइन, जनता तपाईँहरू पनि उठ्न पर्यो। तपाईँहरूले पनि दलीय सिन्डिकेट उपभोक्ता समितिदेखि लिएर न्यायाधीशसम्मको जो सिन्डिकेट छ, यो सिन्डिकेटका विरुद्ध तपाईँहरूले बोल्न पर्यो। हामी त्यही कुरा गर्नका निमित्त यहाँहरू समक्ष आएका छौँ। त्यसकारण अब तपाईँहरू सबैले चाहिँ के हो भने हामीले एउटा राष्ट्रिय सङ्कट क्रान्तिकारी मोर्चा बनाएका छौँ। क्रान्तिकारी मोर्चा भनेको भ्रष्टाचारको विरोध गर्ने, प्रगतिशील मान्छेहरू, देशभक्त मान्छेहरू देशमा समेटिनु पर्यो। त्यसकारण के हो भन्नुहुन्छ भने अब तपाईँहरूले पनि हाम्रो अभियानलाई साथ र सहयोग दिएर राम्रो व्यवस्था वा जनताको गणतन्त्रको व्यवस्था ल्याउनका निमित्त यहाँहरू सबैको सहयोग सद्भाव रहनेछ भन्ने कुराहरू राख्दै मैले आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद। अभिवादन।